नमस्कार। 2083 साल वृष राशिका जातकहरूको लागि सामान्य वर्ष भने हुने छैन। एकातिर शनिको प्रभावले यो वर्ष तपाईलाई सोचेका आर्थिक दृष्टिकोण र अन्य कार्यहरूमा सफलता दिनेछ। अर्कोतिर देवगुरु बृहस्पति राहु केतुको जादुमय चालले तपाईँको सञ्चार, घरजग्गा र वैदेशिक यात्रामा नसोचेको ठुलो परिवर्तन ल्याउँदैछ। कुन महिनामा तपाईँले नयाँ काम गर्नुपर्ला, कुन महिनामा अप्रत्याशित रूपमा सफलता आउला, आउनुहोस् म यहाँहरूलाई 83 को वैशाखदेखि चैत्रसम्मको फल सरल भाषामा बताउनेछु, किनकि तपाईँले आउने एक वर्षको रूपरेखा सफलताको साँचो यसमा लुकेको छ। वर्षको सुरुवातमा शनिको बलियो प्रभावले तपाईँका आयका बहुआयामिक मार्गहरू खुल्नेछन्। आर्थिक पक्ष निकै सबल रहनेछ। राहुको प्रभावले भने तपाईँलाई विचारमा केही क्रान्तिको सोच, मानसिक अस्थिरता ल्याउन सक्नेछ। यद्यपि देवगुरु बृहस्पति सकारात्मक भएकोले तपाईँलाई सही निर्णय लिन भने मद्दत गर्नेछ। यसै गरी जेठ महिनामा लेखन कार्य, सञ्चार क्षमता, भाइ बहिनीसँगको सम्बन्ध, शनिको निरन्तर साथले तपाईँलाई आर्थिक सङ्कल्पमा भने सहजै पुरा गर्न सक्नेछ। त्यसै गरी असार महिनाको अन्ततिर देवगुरु बृहस्पतिको प्रभाव केही कमजोर हुँदा नयाँ कामको थालनी भए तापनि कार्य उचित नहुन सक्नेछ। शनिको अनुकूलताले गर्दा नियमित आम्दानीका स्रोत भने सुरक्षित रहनेछन्। आर्थिक पक्ष फलदायी नै रहन सक्नेछ। केतुको प्रभावले मनमा आध्यात्मिक भावहरूलाई जागृत गराउनेछ। श्रावण महिनामा भने दर्शकवृन्द बृहस्पति, राहु, केतु, शनिको थोरै प्रभावले गर्दा समय फलदायी र सुरक्षित रहन सक्नेछ। तपाईँको राशिमा केही अप्ठ्यारा अवस्था परिस्थितिहरू त आउन सक्नेछन्, त्यसलाई तपाईँ आफूले कन्ट्रोल गर्नुपर्नेछ। यो महिना शनिबारको दिन तिल या तोरीको तिल दान गर्दा अत्यन्त शुभ रहन सक्ने छ। यसै गरी भाद्र महिना, यस महिनादेखि देवगुरु बृहस्पतिको प्रभाव बिस्तारै सकारात्मक बन्दै जानेछ, जसले पुनः सञ्चार, लेखन र मातापिता भाइ बहिनीको सम्बन्धमा राम्रो पक्ष दिन सक्नेछ। शनिले आर्थिक पक्षहरूलाई सबल बनाउन सक्नेछ। राहु केतुको प्रभावले कारणले गर्दा कहिलेकाहीँ भौतिकभन्दा वैज्ञानिक कुरामा बढी केन्द्रित हुन सक्ने अवस्था रहेको छ। असोज महिना भने दर्शक वृष राशिको लागि तपाईँ आफूले सोचेका सत्सङ्कल्पहरू धार्मिक कार्यमा सरिक हुने अवस्था रहेको छ। राहुको प्रभावले कार्यक्षेत्रमा केही फरक नयाँ कामहरू रहन सक्नेछन्, तर कतै मानसिक अशान्ति, पीडा र केही अलि बाधाहरू नपर्ला भन्न सकिन्न। तसर्थ देवगुरु बृहस्पतिको गोचरले पारिवारिक जीवनमा ठुलो खुसी कार्तिक महिनामा ल्याउन सक्ने अवस्था रहेको छ। शनिको निरन्तरताको साथले गर्दा केही ठुला लगानीहरू भने नबन्ला भन्न सकिन्न। र मङ्सिर महिनामा दर्शकहरू ग्रह गोचर र ग्रहको परिस्थितिले आध्यात्मिक यात्रा, वैदेशिक शिक्षा, लामो दूरीको यात्राहरू अचानक ठुलो लाभ मिल्ने सङ्केत भने रहेको छ। र यसै गरी वृष राशिवाला व्यक्तिहरूको लागि राहु केतुको बल प्रभावको कारणले गर्दा अनुसन्धान, आध्यात्मिक क्षेत्रमा पुस महिनामा केही सफलता दिन सक्ने अवस्था रहेको छ। यसै गरी दर्शकहरू बृहस्पतिको चालमा केही परिवर्तनता वक्री हुने भएको कारणले गर्दा माघ महिना वृष राशिलाई केही अलि मानसिक अशान्ति, पीडा, रोगव्याधमा अप्ठ्यारा परिस्थितिहरू नबल्ला भन्न सकिन्न। फागुन महिना भने जस्तै लेखन र भाइ बहिनी बिचको भएका सम्झौता, पुराना कार्यहरू सुल्झिन सक्ने अवस्था रहेको छ। शनिको प्रभावले तपाईँका लागि सोचेका कामहरूमा केही आय बढ्ने क्रम त रहनेछ, केही मानसिक अशान्ति र पीडा नहोला भन्न सकिन्न। वर्षको अन्तमा शनिको प्रभावले आयमा बहुआयामिक निरन्तरता लाभ दिन सक्नेछ अनि साथसाथै देश विदेशका योगहरू पनि नमिल्ला भन्न सकिन्न। र यो वर्षभरि सफलता प्राप्त गर्नको लागि पिपललाई पानी अनि साथसाथै भूत बावन भोले बाबा शिवजीको आराधना गर्नुभएको खण्डमा वर्ष वृष राशिलाई शान्ति र समृद्धि प्राप्त हुनेछ।